Hi everyone, welcome back to my channel. I am Sangita. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकठिकै छु। अनि हजुरहरूकोतिर चिसो चाहिँ कतिको लागेको छ? हाम्रोतिर त चिसो त एकदमै लागेको छ। अनि म चाहिँ यो काम गरिराखेको छु क्या। अनि आज चाहिँ हजुरहरूलाई किन भिडियो स्टार्ट गरेँ भन्दा चाहिँ मैले चाहिँ आज यो कलरको कार्डिगन बनाउनेवाला छु। आज कस्तो हुन्छ यसको फुल फिनिसिङ राम्रो त हुन्छ, मलाई थाहा छ, अब बनाइराखेको हो नि त। अनि तर पनि अलिकता नयाँ खालको चाहिँ भएको छ, बनाउनेवाला छु। अनि त्यही भएर चाहिँ अहिले मैले काम गरिराख्ने क्रममा चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। एज अ मेरो गेटअप देखेर चाहिँ नतर्सिनु होला, किनभने चिसो लाग्छ नि त। चिसो लागेपछि त अभियसली मैले यसरी कपाल नै बाँधेर बसिरहेको हुन्छु। मेरो कार्डिगन बनाउने बेलामा मेरो हुलिया चाहिँ यस्तो हुन्छ। एज अ म भिडियो बनाउने बेलामा त अब चिटिक्क परेर त बनाउनै पर्यो होइन, यसरी बनाउन त राम्रो पनि देखिँदैन। अनि त्यही भएर चाहिँ मैले आज चाहिँ भिडियो स्टार्ट गरेरै बुन्दै हजुरहरूसँग गफ पनि गर्छु। अनि मैले चाहिँ यहाँ अहिले कार्डिगनको चाहिँ बोर्डर बनाउँदैछु। म यसरी नाप्दै बनाउँदै सिरी सिलाउँदै यस्तो पनि गरिरहेको हुन्छु कि। अनि अब हजुरहरूलाई पनि देखाउन मन लाग्यो यो कलरको। अनि यो चाहिँ ओलिभियाको धागो चाहिँ होइन, यो चाहिँ यस्तो लाछाको धागो एकदमै मसिनो हुन्छ। अनि मसिनो धागोलाई चाहिँ एकदमै टाइम लाग्छ कि बनाउन चाहिँ। अनि यो एकदमै मेहनतले चाहिँ मैले बनाइराखेको छु। अनि त्यही भएर चाहिँ मलाई टाइम पास पनि भएन। आज तपाईँहरूलाई पनि मैले नयाँ कलरको कार्डिगन बनाउँदैछु भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अनि धेरैजनाले अहिले कार्डिगन मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। त्यसको लागि पनि हजुर लगायत मेरो मलाई धेरैजनाले सब्सक्राइब गर्नुभएको छ, मेरो भिडियो हेरेर कमेन्ट छोडिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै नै सपोर्ट गर्नुभएको छ, मेरो कामलाई रुचाइदिनु भएको छ आज। त्यसको लागि आउने दिनहरूमा पनि अझै राम्रो राम्रो कामहरू चाहिँ हजुरहरूलाई मैले सिकाउने छु भनिराखेको छु। अनि भन्नुहुन्छ कि त्यो मोडल भएको केटी जत्रोलाई त हुन्छ नि त भनेर भन्नुहुन्छ। हुन्छ बाबा हुन्छ, मैले नै बनाइराखेको छु होइन। अनि मलाई नै थाहा हुँदैन र मैले नै गराएको सामान हो, अनि मैले नै लगाउने हो, अनि तपाईँलाई मेसेजको रिप्लाई पनि मैले नै दिने हो। अब मलाई कसैले बुनेर लगाइरे बुनेर अनि मलाई ल बेच्दै भनेर दिएको भए पो त अनि हुँदैन होला, यस्तो हुन्न होला भन्यो। अब एज अ मैले नै बनाउँछु, यसको लागि त तपाईँहरू युट्युबतिर आउनु पर्यो। मैले नै काम गरेको हो कि अरू कसैले बनाएर यसलाई दिएर यसले बिजनेस पो गरेको हो कि भनेर बुझ्नको लागि त होइन। आफ्नो बनाउने बेलामा यस्तो हुलियामा बनाइराखेको हुन्छु एज अ। अनि एकदमै चिसो लाग्छ मलाई चाहिँ टाउकोमा, अरूभन्दा पनि टाउकोमा चाहिँ चिसो लाग्छ। अनि त्यही भएर चाहिँ मैले धेरै जसो टोपी अनि बाक्लो बाक्लो यस्तो लगाएर बसिरहेको हुन्छु। आज चाहिँ मैले यहीँनिर नै ताबेल थियो, अनि ताबेल नै बाँधिदिएको छु कि यसरी पछि जस्तो बनाएर। अब मलाई त त्यस्तो लाग्दैन, भिडियो बनाउन परेपछि राम्रो चिरिचत्त हुनुपर्छ भन्ने जस्तो त लाग्दैन, भन्ने जस्तो हुन्छ नि। मलाई देखेर चाहिँ इग्नोर नगरिदिनु होला। मैले आज जस्तो ताबेलमा भिडियो स्टार्ट गरेँ, आज मलाई केही पनि लागेन, आफू जस्तो छु जे छु बनाउँथेँ भन्दा पनि आफू जे हो त्यही हुनुपर्छ जस्तो लागेर। अनि गाइस मैले चाहिँ कस्तो राम्रो कार्डिगन बनाउन थालेको छु। यसमा चाहिँ मैले रोज राख्नेवाला छु क्या, त्यही भएर चाहिँ मलाई हजुरहरूलाई कस्तो हुन्छ त भनेर चाहिँ हजुरहरूलाई पनि देखाउनु मन पर्यो। मैले नयाँ नयाँ कुराहरू केही भयो भने मात्रै भिडियोहरू बनाउँछु, नत्र भए त सधैँ एउटै काम नै हो गरिराख्ने होइन। अनि यसरी चाहिँ बनाइराखेको हुन्छ कि यो बटन घर बनाउन मलाई झ्याउ लाग्छ नि त, थाहा छ होइन, हजुरहरूलाई थाहा छ होइन। अहिले चाहिँ मेरो घाँटी पनि अलिकति सन्चो भइराखेको छ। अनि यति बुन्छु, अनि फेरि यसलाई यहाँ कता गयो यसरी सिलाउँछु, फेरि यसरी काम गरिराखेको हुन्छु साथीहरू मैले। अनि घाँटी पनि अलिक सन्चो भएको छ। अनि चिसोले अहिले अब जाडो सिजनमा यो क्रुसको काम गर्दा त एकदमै चिसो हुन्छ। अनि आफ्नो हेल्थ जस्तो के गरेर ठुलो त के होइन नि त होइन, त्यही भएर आफूलाई पनि सम्हाल्नु पर्यो, आफूलाई पनि केयर गर्नु पर्यो। अनि त्यही भएर म चाहिँ सक्सहरू लगाएर अनि न्यानो भएर चाहिँ काम गरिराखेको हुन्छु। एज अ तपाईँहरू पनि क्रुसको काम, धागोको काम गर्दै हुनुहुन्छ भने चाहिँ आफूलाई चाहिँ बचाउनु पर्ने हुन्छ साथीहरू। एकदमै चिसो लाग्छ, आफ्नो हेल्थको चाहिँ एकदमै केयर गरेर काम गर्नुहोला। अनि यो चाहिँ एकदमै मसिनो भएको छ कि यो धागो मसिनो भएर अनि एकदमै टाइम लाग्ने रहेछ यो कार्डिगनलाई। यस्तो भएको छ हेर्नु न, बुनाइ कस्तो राम्रो, फिनिसिङ पनि यस्तो दामी भएको छ नि। अनि यसमा चाहिँ मैले अब रोज त राख्दिनँ भन्नुभयो, आज यो कलर यस्तो छ नि त, अनि मैले चाहिँ अर्को कुनै कलरको रोज राखिदिन्छु भनेको, फेरि कस्टमरले नमानेर रातै कलरको रोज लाउनु मन लागेछ अरे मलाई। अब सोच्दैछु यस्तो छ कार्डिगनको कलर, आमा यसमा चाहिँ रातो फुल राखिदिँदा फेरि कता ढाकाको टोपीमा गैलाको फुल त हुने होइन भनेछु। मलाई चाहिँ बनाएपछि फेरि टक्क चाहिन्छ कि जे कुरा पनि है पर्फेक्ट हुनुपर्छ कि। मलाई आफूले पर्फेक्ट नभएसम्म म आफूले पनि धेरै नै मिहिनेत गर्छु, आफूले नै कभर गर्न सक्छु ब्यागलाई त। कार्डिगनलाई चाहिँ अलिकता गाह्रो हुन्छ कि टाइम लाग्छ नि त कार्डिगन बनाउन त। त्यही भएर स्टाफ पनि खोजिराखेको छु। काम फेरि झ्याप्प कसैलाई विश्वास गर्न चाहिँ अहिलेको जमानामा एकदमै गाह्रो छ। नसिकाएको होइन, सिकाएको पनि थिएँ कामहरू। अब त्यस्तै हो मान्छेहरू होइन, सबै आफू जस्तो हुन्छ भन्ने पनि हुँदैन क्या। त्यही भएर मलाई झ्याप्प मान्छेहरूलाई विश्वास गर्ने मैले अहिले चाहिँ सक्दैन अहिलेको स्थितिमा। अनि स्टाफहरू त चाहिरहेको छ, अब राखौँ कि नराखौँ भन्दै सोचिरहेको छु। स्टाफ राख्न पाएको भए अझै राम्रो गर्न सकिन्थ्यो कि भन्ने पनि छ मनमा। आफूलाई एकदमै गाह्रो हुँदाखेरि अब धेरै नै अर्डर छ, अनि अब धेरै मेसेजको रिप्लाईहरू नदिँदा फेरि रिसाउनुहुन्छ कि कस्टमरहरू, तपाईँ भ्युजको लागि राख्नु भएको हो भन्नुहुन्छ कसैले होइन। अन्त त कसैले फेरि ए मेसेजको रिप्लाई नदिने भए किन बिजनेस गर्नु पर्यो र यस्तो यस्तो खालको कमेन्ट आउँछ कि। हुन त एज त्यो तपाईँहरूलाई भन्नु स्वाभाविक पनि हो होइन। म चाहिँ नभ्याएर नै हो यस्तो काम गरिराखेको हुन्छु। मेसेज हेर्नु पनि म आफै, बुन्ने पनि म आफै, भिडियो बनाउनु पनि म आफै, एभ्री कुरा म आफै नै गर्छु नि त। अनि एक्लैलाई त गाह्रो हुन्छ। अनि ह्यान्डमेडको चाहिँ एकदमै टाइम लाग्छ। मलाई एउटै कार्डिगन आयो भने एक हप्तालाई काम पुगिराखेको हुन्छ, अनि एक हप्तासम्म त कति धेरै मेसेजहरू आउँछ नि त। अनि त्यही भएर पनि मैले हजुरलाई मेसेजको रिप्लाई पनि दिनु पाएको छैन, त्यस्तो चाहिँ नभनिदिनु होला होइन। अनि अब मैले चाहिँ हजुरलाई यो कार्डिगनको फुल फिनिसिङ कस्तो हुन्छ आज देखाउने छु है त।
अहिले चाहिँ मैले यस्तो गर्नु पर्यो। ल अहिले चाहिँ यस्तो छ। अब कपाल यो पनि फालेँ मैले, अनि मैले हजुरहरूलाई देखाउन चाहेँ क्या। यस्तो यो यस्तो कार्डिगन चाहिँ यस्तो हुन्छ क्या, कस्तो गोल्डन कलर छ क्या यो चाहिँ, येल्लो येल्लो जस्तो गरेको है। लास्टै लास्टै हेभी छ यो चाहिँ, धागो मसिनो भएको भएर अनि एकदमै हेभी पनि भएको छ नि त यो। अहिले चाहिँ मैले यस्तो भिडियो बनाउनु पऱ्यो अब टिकटकको लागि। अनि त्यसपछि म फेरि यसमा मेसिन ल्याउँछु, अनि त्यसपछि म हजुरहरूलाई फुल बनाउँछु। अनि यसमा फुल जोइन गरेपछि राम्रो हुन्छ होला सायद। अनि म हजुरहरूलाई चाहिँ देखाउने छु है त।
गाइस रोज चाहिँ यसरी एड गरेको छु। साह्रो गाह्रो हुने रहेछ हौ यो रोज बनाउन चाहिँ एकदमै। आज चाहिँ मेरो बिहानबाटको दिन यही फुलले नै खाइसकेको छ। अब यसरी चाहिँ जोडिरहेको छु, एटलिस्ट राम्रै हुन्छ जस्तो चाहिँ लागेको छ। यो रोज जस्तो देख्यो कि यो ऊ जस्तो देख्यो र के भन्छ अरे लाली गुराँस जस्तो देख्यो र छ्या खोइ के हो, म त राम्रो नराम्रो मेसो पाएन। पात त मलाई मन पर्यो, माथिको रोज हो। अब सो फाइनल लुक चाहिँ मैले हजुरहरूलाई भोलि देखाउने छु है त। आज चाहिँ रात पर्यो, सो यति जोड्दा चाहिँ ठिकै हुन्छ। अनि अब बाँकी चाहिँ मलाई हजुरहरूलाई त्यही उसमा नै देखाउने छु है त फुल लुक चाहिँ।
सो गाइज आज चाहिँ मैले कार्डिगन चाहिँ कम्प्लिट गरेर सकिरहेको छु। आज म चाहिँ थोरै मेकअप गरेर अनि म चाहिँ भिडियोको लागि ट्राई भएको छु। अनि हजुरहरूलाई चाहिँ मैले देखाउन थालेको छु कार्डिगन कस्तो भयो त भनेर। इस देख्न सक्नुहुन्छ, मैले चाहिँ त्यति धेरै रोज चाहिँ राखेन। ल पक्का पनि कस्तो नराम्रो देखिन्छ नि होइन, रोज जस्तो पनि देखियो, लाली गुराँस जस्तो पनि देखियो, कस्तो जस्तो देखेछ क्या है। अनि सो एकदमै हेभी भएको छ यो चाहिँ। अनि म चाहिँ हजुरलाई लगाएर पनि देखाउँछु। ला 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 ला, आहा कस्तो राम्रो भएको भाइ, कस्तो राम्रो भएको, ओ my God. तर यो चाहिँ अलि यो कलर चाहिँ प्लेन पनि राम्रो देखिन्थ्यो होला। यसमा मैले अझै कस्तो पिङ्क राख्न मन लागेको थियो, एज अ बेबी पिङ्क अझै त्यो राखेको भए पनि अझै राम्रो देखिन्थ्यो नि। यो पनि राम्रो देखेको छ, यत्रो लङ छ अनि हेभी पनि भएको छ। ओ my God, सही राम्रो भएछ। ल यही नै हो मैले चाहिँ हजुरलाई देखाउन थालेको रोज।
ब्याक क्यामेराबाट पनि देखाएँ, यस्तो देखेको छ ब्याक क्यामेराबाट पनि एकदमै राम्रो भएको छ। अब चाहिँ म यो टिकटकको लागि पनि भिडियो चाहिँ बनाउँछु, हजुरलाई पहिला युट्युबको लागि देखाउँछु अनि बनाउँछु भनेको थिएँ। अनि कस्तो राम्रो भएको ला, म त मेरो त केही सामानहरू नराम्रो भन्ने त मलाई लाग्दै लाग्दैन कि सबै एभ्री सामानहरू चाहिँ राम्रो भन्ने नै लाग्छ। अनि यो रोज त कस्तो राम्रो भएको छ, रोज जस्तो पनि देखेन, के जस्तो देख्यो साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ है हजुरहरूले। रोज जस्तो देखेछ कि यो लाली गुराँस जस्तो देखेको छ भनेर। ल यही हो, हजुरहरूलाई चाहिँ मैले
फुल फिनिसिङ देखाउँछु भनेको थिएँ। आज तपाईँहरूले चाहिँ कार्डिगन बनाउँदा चाहिँ एकदमै ध्यान गर्नुपर्ने भनेको चाहिँ यो घाँटीको गलामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। यो घाँटीको गला एकदम ठुलो भयो भने पनि नराम्रो हुन्छ, सानो भयो भने पनि नराम्रो हुन्छ, अनि ठिक्कको गर्नुपर्ने हुन्छ क्या। अनि त्यही भएर हो यो चाहिँ हल्का यस्तो तन्किनु पर्ने कि अझै। अनि यहाँदेखि चाहिँ हामीले ताक लगाउने हो। एज अ ताक लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ। अनि बनाउन पनि ओलिभियाको धागोमा भन्दा चाहिँ एकदमै टाइम लाग्छ यसमा। अनि अलि हेभी पनि हुन्छ कार्डिगन चाहिँ। हिजो मेरो के भन्छ अरे यो बनाउँदा, यो कार्डिगन बनाउँदा हुलिया कस्तो थियो, अनि अहिले म भिडियो गराउँदा चाहिँ कस्तो भइरहेको छु, अनि मान्छेको गेटअपले मेकअपले अनि कति डिफ्रेन्ट भएको छ कि लुक्स वाइजमा पनि होइन। अनि त्यही भएर चाहिँ मलाई त्यस्तो साह्रै उस गर्न चाहिँ मन लाग्दैन, आफू जे हो त्यही चाहिँ गर्नु मन लाग्छ। त्यही हो, तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला। एज म बनाउने पनि मै नै हो, भिडियोमा मोडल हुने पनि मै नै हो, तपाईँहरूलाई म्यासेजको रिप्लाई दिने पनि मै नै हो, कल रिसिभ गर्ने पनि मै नै हो है त। एज हजुरहरूलाई पनि यो कार्डिगन कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड यो बनाउने तरिका त हजुरलाई थाहा छ। यो मिनी रोजको पनि ट्युटोरियल चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म चाहिँ हजुरलाई सिकाउनेछु। यो रोज बनाउनु चाहिँ अलिकति छुट्टै तरिकाले चाहिँ बनाउनु पर्छ, किनभने हामीले बुकेमा बनाउनेवालाहरू रोज चाहिँ अलिक डिफ्रेन्ट गरेर बनाइरहेको हुन्छ भने चाहिँ यो कार्डिगनमा एड गर्नलाई रोज चाहिँ त्यस्तो तरिकाले बनायो भने अझै ठुलो हुन्छ क्या। अनि यहाँमा चाहिँ अलिक सानो तरिकाले चाहिँ बनाउनु पर्ने हुन्छ। सानो तरिकाले बनाउँदा त यत्रो ठुलो भएछ। अनि अलिक धेरै राखिदिनु भन्नुभएको थियो फुल। अलि यहाँ पनि मलाई धेरै अलिक रेरेङ्ग जस्तो लाग्यो, अनि त्यही भएर मैले चाहिँ ठिक्क मात्र राखिदिएको छु। सो त्यही हो भन्दै हजुरहरूलाई नयाँ नयाँ कुरा भयो भने मात्रै मैले चाहिँ भिडियोहरू स्टार्ट गर्छु, या त तपाईँहरूलाई देखाउन मन लाग्छ अनि मैले देखाइरहेको पनि हुन्छु। अनि अब पनि केही कुराहरू नयाँ भयो भने चाहिँ मलाई हजुरलाई आज देखाउनेछु भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म भेट्नेछु अर्को भिडियोमा। Bye bye guys. मेरो मनी प्लान्ट यस्तो राम्रो भएछ नि, यस्तो राम्रो भएछ, यस्तो राम्रो भएछ नि मेरो मनी प्लान्ट त। आमामामा, मेरो मनी प्लान्ट त कस्तो राम्रो भएछ, मिररमा पनि कस्तो राम्रो भएछ। ला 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 टिकटक त गराउनु पर्ने हो, तर मैले गराएन, ठिकै छ। यसलाई चाहिँ अलिक हाई वेस्टवाला लगाउनु पर्छ कि यस्तरी तलको। अनि तपाईँले हाइनेकमा लगाउनु भयो भने चाहिँ त्यस्तो अलिक उस देख्छ, अनि यस्तै क्रप स्यान्डोहरूमा लगाउनु भयो भने चाहिँ राम्रो देख्छ। Bye bye.